सुन न, मलाई एउटा कुरा अचम्म लागिरहेछ।
के कुरा हो भन्नुस् न।
तिमी गर्भवती भएको नि 3-4 महिना भइसक्यो। मैले त 3-4 महिना गर्भवती भएको महिलाको त पेट बढेको देखेको थिएँ, तर तिम्रो त पेटै बढेको छैन त। अब राम्रो ठाउँमा चेकअप गराएको हो कि होइन त्यो पनि भनिदिनौ। के हो आजकल त मैले तिम्रो कुरै भन्न छोडेँ त।
सुन्नु न, 2-3 महिनामा त पहिलो कुरा पेट देखिँदै देखिँदैन। 4-5 महिना भएपछि मात्रै अलिअलि देखिन्छ। 6 महिनादेखि 9 महिना पुग्दासम्म मात्रै पेट ठुलो देखिन्छ अरे। मैले डाक्टरसँग पनि सोधेँ कि सुरुमा पेट ठुलो हुँदैन, सुरुमा त बच्चाको सानो सानो आकार हुँदै पेट ठुलो हुँदै जान्छ भन्नुभएको थियो डाक्टरले। तपाईँ भरममा नपर्नुहोस्। र अर्को कुरा, अब चेकअप गराउँदा राम्रो डाक्टरलाई देखाउला, अनि त्यस पछाडि तपाईँलाई रिपोर्ट देखाउला, हुँदैन?
रिपोर्टको कुरा होइन, मलाई पनि त मेरो बच्चाको माया लाग्छ। म पनि जान्छु, बरु हिँड सँगै जताएर आउँ।
सँगै जचाउन जाँदा तपाईँ जान नमिल्ने भन्न खोजेकी होइन, तर यता पसल बन्द गरेर सबै काम छोडेर नजानुस् मात्रै भन्न खोजेकी हो। फेरि अहिले म पनि त स्वस्थै छु, यताउता हिँडुल गर्न सकिहाल्छु। अहिले मलाई त्यस्तो गाह्रो अप्ठ्यारो केही पनि परेको छैन। भोलि पर्सि मलाई गाह्रो भयो भने तपाईँ, म, बहिनी तिनैजना भएर जाउँला, त्यो पनि ट्याक्सीमा। धैर्य गर्नु, त्यो दिन पनि आउँछ, तर अहिले नै यसरी हतार नगर्नु मात्रै भन्न खोजेको।
ए ल ल, ठिक छ त्यसो भए। अहिले चाहिँ म पसलतिर लागेँ।
मैले सबै कुरा झुट बोल्दै आएकी छु। एउटा झुटो कुरालाई ढाक्न धेरै कुरा झुट बोल्नुपर्छ र पछि त्यस्तै गर्दा धेरै झुट कुरा बोलिन्छ। कुन दिन सबै कुरा फुस्किन्छ अनि म बर्बाद हुन्छु भन्ने टेन्सन मात्रै छ मलाई।